सम्पूर्णलाई नमस्कार, तपाईहरूलाई स्वागत छ नागरिक बोलीमा। आज भने म फरक ठाउँमा आएको छु, यो साइप्रसको पाफोस सहरमा आइपुगेको छु। आज मेरो साथमा चाहिँ हुनुहुन्छ लामो समयदेखि करिब करिब 8 वर्षदेखि चाहिँ यस साइप्रसको पाफोस सहरमा चाहिँ यो एज अ सेफको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। मसँग एकजना यस्तो नेपाली हुनुहुन्छ जसले चाहिँ एउटा नेपालीले चाहिँ मेहनत गर्यो, संघर्ष गर्यो भने पक्कै पनि सफलता हात पर्छ भन्ने एउटा उदाहरणीय पात्र हुनुहुन्छ मेरो साथमा। र मेरो साथमा हुनुहुन्छ सुभाष सर, सुभाष तामाङ अथवा सुभाष लामा सर हुनुहुन्छ। सुभाष लामा सर, हजुरलाई नागरिक बोलीमा स्वागत छ सर।
नमस्कार।
हजुरको परिचय दिइदिनुहोस् न सर।
मेरो नाम सुभाष लामा हो। घर मेरो नेपाल काभ्रेमा।
हजुर।
अनि हाल म अहिले साइप्रसमा छु।
साइप्रसको पाफोस सहरमा हुनुहुन्छ। हजुर।
पाफोसमा, हजुर।
हजुर सर, यो जुन हजुर करिब करिब 8 वर्ष भयो साइप्रस बसोबास गर्नुभएको होइन, अब यो 8 वर्षमा यो आउँदाखेरि चाहिँ यो हुन्छ नि, एउटा साइप्रसमा आउँदाखेरिको अनुभव चाहिँ कस्तो थियो सर?
हजुर सर।
त्यतिखेर त बिल्कुलै कमै मात्रामा नेपाली आइपुग्नुहुन्थ्यो, विशेष गरी घरमा काम गर्ने दिदीबहिनी मात्र आउनुहुन्थ्यो नि होइन? अनि त्यस कारणले गर्दा अहिले चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ र पहिला र अहिलेमा चाहिँ हजुरको साइप्रस बसाइमा चाहिँ के भिन्नता छ, कस्तो अनुभव छ, पहिलाको सङ्घर्ष कस्तो थियो, यस विषयमा चाहिँ हाम्रो नागरिक बोली हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न सर।
हुन्छ। सुरुमा हामी 2017मा आएको यहाँ।
हजुर।
2017मा आउने बेलामा तपाईँले भन्नुभयो जस्तै मान्छे धेरै थिएन नेपालीहरू, घरमा काम गर्नेहरू मात्र थियो।
हजुर। हजुर।
अनि स्टुडेन्टहरू पनि त्यति थिएन।
हो।
पछि 2019तिर 20तिर चाहिँ एकचोटि धेरै भएको थियो र पछि स्टुडेन्ट पनि त्यति ल्याएन।
हजुर सर।
र हामी आउने बेलामा नेपालीहरू त्यति धेरै थिएन यहाँनिर, अब होटलको लाइनमा त्यति धेरै थिएन र हामी कुक मात्र थियो।
हजुर सर।
अहिले जस्तो वेटरमा, अब बारटेन्डरमा, अब हाउसकिपिङहरूमा नेपालीहरूलाई ल्याएको थिएन त्यो बेलामा।
हो। हजुर। थिएन। हजुर।
यहाँ भनेको एउटा कुकलाई मात्र ल्याएको थियो,
कुकको पनि एकदमै प्रोफेसनल।
त्यस्तोमा लिएर आउँथ्यो।
हजुर।
र अनि अब त्यो बेलामा भनेको हामी आउने बेलामा एक त एकदम कमी थियो मान्छे। अनि हामीले अब कुनै अब हामीलाई सहयोग अब चाहियो भने अब हामीलाई चाहिँ नभेट्ने कि, अब त्यो बेलामा भाषाको प्रब्लम हुने, अनि साहुहरूले भन्ने कुरा हामीले नबुझ्ने, हामीले भन्ने कुरा साहुले नबुझ्ने।
हजुर। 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 भाषाको प्रब्लम। हजुर सर। नबुझ्ने।
अनि यहाँ फेरि एक त सबैजनाले चाहिँ साइप्रसको मान्छेले पनि इङ्ग्लिस बुझ्छ भन्ने छैन होइन, त्यही कारणले गर्दा हामीलाई ग्रिक नआउने।
छैन। हजुर।
त्यो बेलामा अलिक सङ्घर्ष नै थियो त्यो बेलामा चाहिँ हामी आउने बेलामा चाहिँ।
हो। हो नि। हजुर।
र अहिले चाहिँ धेरैजना आउनु भएको छ, सबैजना अब हाउसकिपिङतिरदेखि लिएर होइन, अब बारटेन्डर, वेटरमा, कुकहरू पनि ल्याइरहेको छ।
हो।
त्यसले गर्दाखेरि अहिले चाहिँ सहज छ। अब हामीलाई कतै अब भनौँ न, अब एक ठाउँमा हामी नयाँ आउने बेलामा त अब एक ठाउँमा जानु पऱ्यो भने हामीलाई थाहा थिएन यो बाटो कहाँबाट जाने होइन, अब कोही पनि बाटोमा भेट्दैन थियो।
हजुर। हो।
अहिले लगभग अब हामीले भेटिन्छ बाटोमा, त्यो यताउति हिँड्दा पनि भेटिन्छ, ठाउँहरूको लागि पनि र सहयोग गर्नको लागि पनि हामीलाई चाहिँ अहिले सजिलो भएको छ त्यो बेला र अहिलेमा चाहिँ।
हजुर। अनि सुभाष सर, हजुरको यो जुन यो हस्पिटालिटी सेक्टरको यो जुन अनुभव छ, हजुरको कति वर्षको अनुभव होला सर? करिब करिब यो क्षेत्रमा लाग्नु भएको कति भयो हजुर सर?
करिब करिब सर अब यहाँ मात्र 8 वर्ष भयो, नेपालमा गरेर चाहिँ 15-16 वर्ष जति, 15-16 वर्ष।
हजुर। कमसेकम 15-16 वर्षको हजुरसँग अनुभव छ।
हजुर
पक्कै पनि यो हाम्रो जुन हाम्रो नागरिक बोली हेरेर बस्नु दर्शकहरूलाई यो पनि भनिदिनुहोस् कि ताकि हजुरको धेरैलाई जानकारी हुनसक्छ होइन, एउटा एज अ नेपालीले एउटा साइप्रसमा चाहिँ दुःख गर्यो भने कमाइ कति हुन्छ भन्ने मान्छेको ठुलो जिज्ञासा छ होइन। एज अ हुन्छ नि धेरैलाई चाहिँ साइप्रस आउँदाखेरि चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ होइन। अनि ती ध्यान दिने कुराहरूमा ध्यान नदिकन आइहाल्दाखेरि यहाँ धेरै दुःखहरू आइपर्छ। अनि आखिरमा एउटा नेपालीलाई दुःख भयो भने अर्को नेपालीले सहयोग गर्नु नै पर्छ होइन। त्यस कारणले गर्दा हजुरले चाहिँ साइप्रसमा के के कुराहरू सिकेर आयो भने चाहिँ दुःख पाइँदैन, यहाँका नेपालीहरूले दुःख पाउनुहुन्न जस्तो लाग्छ? हजुरको यो 8 वर्षको अनुभवमा के जस्तो लाग्छ सर, भनिदिनुहोस् न।
हजुर, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो होइन।
हजुर।
किनभनेदेखि हामी आउन त आयो विदेशमा होइन, यहाँ 8 वर्षको धेरै अब समय हो 8 वर्ष भनेको।
हो।
यो अहिलेको यति भनौँ न 8 वर्षको चाहिँ समयमा बित्दाखेरि मैले यहाँ भोगेको कुराहरू त अगाडि नै तपाईँलाई भनिसक्नुभयो।
हजुर।
र अब नेपालबाट हामीले चाहिँ अब कुनै पनि अब सिप बिना सिप अब भनौँ न अब यो जुन कुकमा भनेर आए पछाडि, कुक भनेर आएपछि कुक त जान्नु पऱ्यो नि होइन, नलेज हुनु पऱ्यो।
हो। हो हो, नलेज हुनु पऱ्यो पनि। हो
अनि यतिसम्म पनि उदाहरण छ कि यहाँनिर यहीँ पाफोसमा एउटा कोरेन्डर भन्ने पनि नचिनेर पनि फर्काउने मान्छे पनि छ होइन, हाम्रै आँखा अगाडि त्यस्तो त्यस्तो मान्छेहरू थियो त्यो बेलामा।
हो हो हजुर थियो। हजुर
र अनि अब कुनै भनौँ न सिप बिना त्यसरी आयो भने दुःख पाइन्छ होइन, अब हामीले सोचेको जस्तो हुँदैन होइन। मान्छेले कमाइ अब भनौँ न अब हामीले अब 15-16 वर्ष काम गऱ्यो, हाम्रो अब राम्रो एक्सपिरियन्स छ र मान्छेले त्यही अनुसारको स्यालेरी दिन्छ।
हजुर हजुर
अनि अब नेपालबाट आउँछ, सानोतिनो सिकेर आउँछ, त्यसो गर्दा त हामीलाई त गाह्रो हुन्छ, किनकि नेपालमा त्यस्तो खालको यहाँको जस्तो एजुकेसन पनि छैन, एक नम्बर कुरा होइन।
गाह्रो हो पक्कै पनि। छैन, हो पक्कै नै। हजुर
त्यसले गर्दाखेरि हामीलाई चाहिँ गाह्रो नै हुन्छ। अनि नर्मली यहाँनिर अब 1000 युरो भनौँ न, 1000 युरो नेपाली अहिलेको सालाखाला हिसाबमा 1.5 लाख रुपियाँ चाहिँ कमाइ हुन्छ नर्मली।
1.5 लाख कमाइ हुन्छ। हजुर पक्कै पनि। र हामीले जुन हजुरको भनौँ न 8 वर्ष अगाडि आउँदाखेरि जुन आफूलाई हुन्छ नि, यहाँ आउँदा 8 वर्ष अगाडि आउँदा के हुनुहुन्थ्यो, अहिले 8 वर्षको अन्तरालमा हजुरको कति प्रगति भयो, अहिले के गर्दै हुनुहुन्छ, त्यो पनि जानकारी दिइदिनुहोस् न।
हुन्छ, 8 वर्ष अगाडि आउँदाखेरि मेरो चाहिँ अलिक कहानी अर्कै छ होइन।
हजुर हजुर
अब आफूसँग दक्षता भयो भने, आफूसँग सिप भयो भने मान्छेलाई रिझाउन सक्ने रहेछ भन्ने चाहिँ उदाहरण म पनि पात्र हो यहाँनिर। किन भन्नुहुन्छ भनेदेखि 2017 म आएँ, लगभग कोरोना पछाडि पहिलाको मेरो कम्पनी क्लोज भयो।
हजुर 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 सर। हजुर
त्यसले गर्दाखेरि अनि लगभग म एक वर्ष जति त इलिगल नै भएँ यहाँनिर साइप्रसमा।
ओके हजुर
अनि सङ्घर्षहरू गरेँ यताउति, अब त्यहाँ लोयरलाई अब लाउने यता लाउने गरेँ।
गर्दै जानुभयो। हजुर
अनि त्यस पछाडि साहुले जस ब्ल्याक लिस्टमा हालिसकेको रहेछ र अहिलेको मेरो साहुले चाहिँ मेरो काम मन परेर, हामीलाई अब नेपाली भनेर त माया गरेको त पक्कै होइन होला, किनकि मेरो कामलाई माया गरेर उहाँले चाहिँ खोलाएर दिनुभयो, मेरो ब्ल्याक लिस्ट खोलाएर दिनुभयो।
हजुर हजुर अँ अँ हो हो अँ
यहाँको मन्त्री परिषदको सिफारिस ल्याएर ब्ल्याक लिस्ट खोलेर मलाई अहिले नर्मली भनौँ न अब भिसा लगाएर म अरूहरू जसरी नर्मली म हिँड्न सक्छु, म ब्ल्याक लिस्टमा छैन, त्यस्तो अवस्था थियो सर।
छैन। पक्कै पनि हजुरको जुन यत्रो 8 वर्षको अनुभव छ साइप्रसमा, अनि यो हजुरलाई मलाई जान्न मन लाग्यो, हजुर धेरै जसो त यही पाफोस सहरमै हुनुहुन्छ होला, यो पाफोस सहर चाहिँ कस्तो खालको हो, यसको 8 वर्ष अगाडि कस्तो थियो, यहाँ टुरिज्महरूको विशेषता, टुरिज्महरू चाहिँ के को आकर्षणले गर्दाखेरि चाहिँ यहाँ टुरिज्म आउँछन् सर, त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर। पाफोस भनेको चाहिँ मैले बुझेको अनुसारले यिनीहरूको चाहिँ एउटा म्युजियम जस्तै हो अरे यो प्लेस भनेको र होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँनिर टुरिज्महरू आउने, अब यहाँको मेन गुफाहरू छ, यिनीहरूको पहिला अब युद्ध हुने बेलामा बस्ने सुरुङहरू छ होइन।
ए हजुर ए हजुर
अनि यो जुन सिसाइडहरू भयो, त्यसले गर्दाखेरि यहाँ चाहिँ राम्रो सफा सुन्दर छ, त्यति धेरै झ्याउ झ्याउ छैन यहाँनिर होइन, अब क्राउड छैन त्यस्तो, अनि राम्रो वातावरण छ।
सी साइड हजुर छैन, क्राउड छैन। हो हो
त्यसले गर्दाखेरि पाफोसमा चाहिँ टुरिस्टहरू धेरै आउँदो रहेछ। साइप्रसको एउटा यो टुरिज्मको लागि यो सायद अब मेरो विचारमा नम्बर वानमै पर्छ होला सायद।
ओके हजुर धन्यवाद सरलाई। त्यसै गरी जुन हजुरले पाफोसको बारेमा पनि जानकारी दिइसक्नुभयो सरले, र हामीलाई जुन भनिन्छ नि एउटा हजुरसँग अहिले हिजोको दिनहरूमा एउटा सङ्घर्ष गर्नुभयो, चुनौती अपनाउनु भयो, अहिले आज हजुरको जुन मैले सुने अनुसारको हजुरले एउटा होटेलमा एज अ सेफको रूपमा काम गर्दा गर्दै पनि एक्स्ट्रा आफ्नो बचेको समयमा चाहिँ एक्स्ट्रा बिजनेस पनि हजुरको छ भन्ने मैले सुनेको छु। यस विषयमा पनि प्रश्न पारिदिनु न, हजुरको एक्स्ट्रा बिजनेस चाहिँ के हो, हजुरको त्यो एक्स्ट्रा बिजनेसको एज अ नाम के हो, अनि हजुरहरूले चाहिँ के के सुविधा दिनुहुन्छ, खानेकुरामा के के पाउँछदेखि लिएर यसमा हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
हुन्छ, धन्यवाद प्रश्नको लागि।
हजुर
तपाईँले भन्नुभएको जसरी अब यहाँनिर तपाईँले सुन्नुभयो, जुन सुन्नुभयो हो, म एउटा 8 घन्टा मेरो ड्युटी गर्छु र बचेको समयमा मैले नेपालीहरूलाई अब दिदीबहिनीहरू, दाजुभाइ सबैजनालाई जो अब भनौँ न घरमा काम गर्ने मान्छेहरूलाई, विशेष गरी यहाँनिर यहाँको मान्छेलाई एउटा गार्लिक पनि मन पर्दैन, मसलादार केही मन पर्दैन, गन्दा मन पर्दैन, त्यसले गर्दाखेरि नेपाली खाना खान नपाउने अवस्थामा तडपेर हिँड्थ्यो यहाँनिर।
हो पक्कै पनि। हजुर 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 हो हो
त्यो मैले सम्झेर एउटा बिजनेस भन्दा पनि एउटा सबैलाई एउटा सेवा जस्तै भनौँ न, एउटा अब नेपालीलाई एउटा जमघट होस्, गरी खाउँ जस्तै।
हजुर सेवा हो गर्ने ठाउँ। हजुर
अब नेपालबाट आउँदाखेरि दुःख हुन्छ यहाँनिर, दुःख एउटा पोख्ने ठाउँ, पोख्ने ठाउँ हुँदैन, पीडा हुँदैन।
हो एउटा भनौँ न दुःख पीडा पोख्ने ठाउँ, नेपाली दाजुभाइ जमघट हुने ठाउँ।
नेपालीहरू एउटा ठाउँमा जमघट भयो भने एकले अर्कालाई दुःख सेयर गर्छ र राम्रो हुन्छ भनेर मैले चाहिँ एउटा 2020मा बिसमादेखि सुरुवात गरेको मैले।
हो 20मा सुरुवात गर्नुभयो देखेर अहिलेसम्म सेवा दिइरहनु भएको छ।
सेवा अहिलेसम्म दिइरहेको छु। अनि एउटा लामा अपार्ट।
हजुरको यो यसको नाम चाहिँ के हो? ठ्याक्क यहाँ आउनलाई हजुरको लोकेसनदेखि लिएर यहाँ दिने हजुरले दिने सुविधा अथवा भनौँ न यहाँ आउने मान्छेहरूले खानेकुराहरू खानु पर्यो भने कसरी अर्डर गर्ने अथवा के हुन्छ नि, अब कतिपय उहाँहरू हाम्रै नेपाली दाजुभाइहरू पापस घुम्न आउनु होला लिमासोलबाट, आइनापाबाट, पारालिमीबाट होइन, उहाँहरूले चाहिँ हजुरको सुविधाहरू कसरी पाउन सक्नुहुन्छ त?
हजुर। हुन्छ। ए मैले चाहिँ 2020देखि एउटा लामा अपार्ट भनेर चलाएँ चलाएँ होइन।
लामा अपार्ट। हजुर हजुर
विभिन्न समयमा अब मौसम अनुसारको मैले कोही बेला टोडोस पनि लान्छु हिउँ खेल्नको लागि।
हजुर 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 जमघट गर्न हजुर
एउटा नेपालीहरूलाई एउटा एक बत्ता गरेर जमघट गरेर एक बत्ता गरेर मैले टोडोस पनि लान्छु।
हजुर
भोलि पर्सि अब हिउँद महिनामा मैले भनौँ न अब बोट पार्टी पनि लगिरहेको हुन्छु।
हजुर
र अनि मैले चाहिँ एभ्री सन्डे नेपाली खाना एउटा नेपालीको लाई चाहिँ हाम्रो जुन खानाको प्रमोट होस् भन्ने हिसाबले मैले नेपाली खाना बनाएर यहाँनिर दिइरहेको छु, सेवा दिइरहेको छु।
हजुर नेपाली खानाको प्रमोट पनि हो नि। हजुर हजुर।
एभ्री सन्डे नेपालीहरू आउनुहुन्छ, खानुहुन्छ, त्यस्तै छ सर। अनि अब
हजुरकोमा चाहिँ सन्डे चाहिँ हजुरको आउनु पर्यो भने चाहिँ कुनै अर्डरहरू केही गर्नु पर्दैन, यहाँ पाकिराखेको हुन्छ।
हजुर हजुर।
र अरू बेलामा आयो भने चाहिँ?
अरू बेला आउनुभयो भने चाहिँ मलाई सम्पर्क गरेर आउनुपर्छ, किनकि सोमबार मेरो छुट्टी हुन्छ।
हजुर। ए हजुर,
सोमबार चाहिँ फोन गरेर भनौँ न फुल डे जस्तै, फुल डे चार पाँचजना, हजुर, प्याकेज हुन्छ।
फोन गरेर हजुरलाई अब भनौँ न हामी 4-5 जना आउँदैछौँ, एउटा प्याकेज हुनु पर्यो। अब कसैको बर्थडे सेलिब्रेसन गर्न आउनु पर्ला, कसैलाई के होला होइन, जे होस् 4-5 जनाको ग्रुपिङ आउनुभयो भने हजुरले मजाले सेवा सुविधा दिन सक्नुहुन्छ खानेकुराको लागि।
त्यो पनि त्यो हजुर, त्यो हजुर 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 हजुर
नेपाली टिपिकल खाना, अब नेपाली स्वादमा भनौँ न, विशेष गरी यो एसियन क्युजिनको बारेमा विशेष गरी नेपाली खाना थकाली सेटदेखि लिएर चाउमिन, मोमो र चटपटे यिनै त होला नि होइन त सर?
हजुर हजुर, चटपटे, पानीपुरी। अनि भनौँ न अब हामीलाई चाहिँ अहिलेसम्म चाहिँ 5 वर्ष भए मैले यहाँ सेवा सुविधा दिनुभएको र जतिजना अहिलेसम्म चाहिँ आउनुहुन्छ उहाँहरूले चाहिँ एकदम सन्तुष्टि नै छ मैले बनाएको खानामा होइन।
हजुर, सुरुवात गर्नुभएको। हजुर। हजुर।
अब पैसा तिरे पनि हामीलाई पैसा तिरेको जस्तो हुँदैन, मोमो खाए पनि हामीलाई चाहिँ काठमाडौँ नेपालमै गएर खाएको जस्तो हुन्छ।
खाएको जस्तो भयो भन्ने फिडब्याक आयो।
हामीले झोलमा झोलमा दिइरहेको हुन्छौँ होइन।
हो,
अनि खानामा पनि हामीले अब कोही बेलामा मटन बनाएर, कोही बेलामा चिकन, अब बफ त यहाँ पाइँदैन, चिकनमा कोही बेला माछाहरू, भेज खानाहरू, चाउमिन, त्यसरी चटपटेहरू दिएर चाहिँ हामीले सञ्चालन गरिरहेको छ।
पाइन्न। हजुर।
र अनि अरू बेलामा चाहिँ सोमबार बाहेक अरू बेला चाहिँ मलाई जो 12 बजीसम्म, 12 बजीभन्दा अगाडि आइपुग्नु भयो भने र मलाई 9-10 बजी नै, यहाँको 9-10 बजी मलाई अर्डर गर्यो भने मैले खानाहरू बनाएर राखिदिन सक्छु सर।
नै कल गर्नुभयो। पक्कै पनि सरले यो जुन सराहनीय काम, प्रशंसा गर्न योग्य काम गर्नुभएको लागि हामी हृदयदेखि नै म सरलाई धन्यवाद दिन चाहन्छु। र उहाँले जुन एउटा नेपाली खाना, एउटा नेपाली भएको नाताले नेपालीलाई सहयोग गर्ने, नेपाली नेपाली बिचलाई एउटा जमघट बनाइदिने ठाउँ बनाइदिनु भएको छ। एउटा भनौँ न एउटा चिया गफ गर्ने अथवा एउटा चिया चौतारी जस्तो भेटघाट गर्ने, नजिकै सीता पार्कबाट अलिक अगाडि आइसके पछाडि हजुरको चाहिँ लामा, हजुरको के लामा अपार्ट भनेर छ र त्यहाँ आएर उहाँ लामा सरलाई भेटेर लामा सरलाई सम्पर्क गर्न सक्नुहुन्छ।
लामा अपार्ट।
उहाँले बेला बेलामा चाहिँ हिउँ खेल्न लैजाने, टोडस लैजाने, बेला बेलामा बोट पार्टी लैजाने, विभिन्न पिकनिकहरू लाने गरिरहनु भएको छ।
बोटपा लाने, पिकनिकहरू लाने।
धेरै मलाई जहाँसम्म लाग्छ साइप्रसमा 8 वर्ष भएको छ, जहाँसम्म लाग्छ लामा सरलाई नचिन्ने, सुभाष लामा सरलाई नचिन्ने कमै नेपाली हुनुहुन्छ होला होइन। त्यस कारणले गर्दा सबै नेपालीहरूले एकले सबैजना फुटेर भन्दा पनि सबैजना जुटेर एक ढिक्का भएर एकले अर्कालाई के सहयोग गर्न सकिन्छ त्यो सहयोग गरिदिनु होला भन्न चाहन्छु म पनि। यदि पापस आउँदै हुनुहुन्छ भने उहाँको सेवा सुविधा लिनु होला, खानेकुराहरू खाइदिनु होला र फिडब्याक दिनु होला। एक नेपालीले अर्को नेपालीलाई गर्ने त्यो नै हो। र पक्कै पनि अब हामी हजुरलाई भनौँ न सर, हजुरको यो एज अ सेफको कमाइ हुन्छ, एक्स्ट्रा कमाइ हुन्छ, हजुर हेर्दाखेरि लाइफ हुन्छ नि यस्तो टिपटप भएर हिँड्नुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अनि हजुरको गाडी चढ्नुहुन्छ, एउटा एक नेपालीले यहाँ गाडी चढेर हिँड्दा यत्रो व्यापार गर्दा हजुरको टाइमिङको म्यानेज हुन्छ, हरेक कुरा गर्दाखेरि हजुरलाई प्रतिक्रिया चाहिँ के आउँछ सर? ओहो नेपाली भएर पनि यो एउटा गर्न सक्छ है भन्ने कस्तो खालको फिडब्याक आउँछ सर?
हजुर। सर, यो सङ्घर्ष पनि धेरै नै छ। मान्छेले हेर्दा गाडी चढेको छ, अपार्ट चलाएको छ, अब अर्को जब छ होइन भन्ने खालको हुन्छ, तर सङ्घर्ष धेरै नै छ होइन।
हो छ। हजुर।
अब जे होस् एउटा मलाई चाहिँ गर्व लाग्छ कि एउटा हामी नेपाली भएर पनि विदेशको ठाउँमा आएर यतिको गर्न सक्यौँ।
हो।
भन्ने चाहिँ मलाई गर्व लाग्छ सर त्यो कुरामा चाहिँ।
हजुरको टेन्टेटिभली हजुरको लगभग लगभग कमाइ चाहिँ कति हुन्छ सर यो सबै जोड्दाखेरि?
सर अब कमाइको हिसाब त अब त्यसरी
कहिले महिनामा तलमाथि भइ नै हाल्ला, अप बिजनेस हो किनभने side business plus up and down भइ नै हाल्छ।
हजुर हजुर त्यस अब हजुर 2-3 लाख भनौँ न।
यो पक्कै पनि नेपाल विदेश आएर पनि आफ्नो मेहनत र सङ्घर्ष गर्न सक्यो भने चाहिँ कमाउन सकिन्छ है, कमाउन रमाउनुको साथसाथै कमाउन पनि सकिन्छ भन्ने एउटा उदाहरणीय पात्र हुनुहुन्छ सर। र विशेष गरी म सरलाई सोध्न चाहेँ, हजुरले जानकारी दिइहाल्नुभयो। र हाम्रो यो जुन यो साइप्रस भने पनि एकदमै टुरिज्मको एरिया हो।
हजुर हजुर
यिनीहरूको मेन इन्कम र फोकस भनेकै यिनीहरूको अर्थतन्त्र धानेको भनेकै टुरिज्म हो नि होइन।
टुरिज्मले हजुर
मैले सुनेको अनुसार करिब करिब 50 लाख चाहिँ वर्षमा चाहिँ यहाँ पर्यटक भित्रिन्छन् भन्ने लागेको छ मलाई होइन, मैले सुनेको अनुसार।
हजुर हजुर।
अनि नेपालमा पनि हाम्रो नेपालको अर्थतन्त्र उकास्ने अन्तिम विकल्प भनेको पनि एउटा टुरिज्म हो सर। अनि नेपालले चाहिँ साइप्रसबाट के कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ सर?
यो चाहिँ सर अब डेफिनेटली होइन, अब साइप्रस पनि एउटा टुरिज्मकै एउटा सेक्टरबाट माथि उठेको हो।
हजुर
यहाँको पनि बाहिरी इन्कम स्रोत छैन यहाँको सरकारको, किनभने यहाँ पनि टुरिस्टबाट नै चल्ने हो।
हजुर
र नेपालमा पनि यदि भनौँ न अब यहाँभन्दा पनि नेपाल हाम्रो यहाँ साइप्रसमा जति छ नि अहिले यहाँ सेवा सुविधाहरू हामीले हेरिरहेछ नि हो, हेर्दाखेरि बाहिर कति राम्रो सहर छ, चिटिक्क परेको बाटो हेरे त्यस्तै छ, राम्रो चिल्लो छ, जताततै राम्रो छ होइन।
हो हो हजुर
अब भन्ने नै हो भनेदेखि खास गरी यहाँभन्दा पनि नेपाल चाहिँ मोर बेटर छ, किनभनेदेखि हामीसँग के छैन त्यहाँनिर होइन, सिजन अनुसारको हामीसँग समय भनौँ न त्यो अब मौसम छ नेपालमा होइन।
हो हो प्राकृतिक प्रकृति हो मौसम छ हजुर
तराईमा गयो भने अलि गर्मी, बिचमा गयो भने अलिकति जाडो, हिमाल क्षेत्रमा गयो भने त्योभन्दा जाडो होइन।
जाडो झन् जाडो हजुर
त्यस्तो अब नेपालको अब विश्वकै अग्लो अब सहर मात्र छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँको चाहिँ भनौँ न अब टुरिस्टहरूलाई चाहिँ भित्राउनुमा यहाँको गभर्मेन्टको ठुलो योगदान छ।
सगरमाथा छ योगदान छ
र हाम्रो चाहिँ मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले नै गर्न नसकेको हो जस्तो लाग्छ अर्को एक नम्बर कुरा चाहिँ होइन।
ए हजुर
किनभनेदेखि हाम्रो यो जुन गभर्मेन्टको यो पोलिटिक्स छ नि, यो चाहिँ मलाई चाहिँ ठिक लागेन।
अस्थिर राजनीति भनौँ न,
यो राजनीतिको कारणले पनि यस्तो भएको हुनसक्छ लाग्छ
राजनीति अस्थिरता अनि हाम्रो रोडको एक्सिस होला हुन सक्ला।
हाम्रो। हजुर हाम्रो किनकि हाम्रो एक त रोडको सुविधा राम्रो कति राम्रो छ रोड हेर्नुहोस्, रोडहरू हेर्नु जताततै, यहाँको माथि डाँडा डाँडामा जानुहोस् तपाईँ, यहाँ माथि माथि जानु जताततै रोड पुगेको छ उनीहरूको, जताततै पिच छ।
यहाँको रोड हेर्नुहोस् न कति दामी छ होइन?
हाम्रो त्यो हुन सकेको छैन होइन।
हो छैन
अब ग्रामीण भेगहरूमा जति अब पर्यटकहरू जान खोज्छन् तर त्यहाँ बस्ने सुविधा छैन, खाना सुविधा छैन, उनीहरूलाई बस्ने सुविधा छैन, गाडीको सुविधा छैन।
हो
बर्खायाम भए पछाडि धुलो हुन्छ, अब हिलो हुन्छ होइन।
हो पक्कै पनि
अब हिउँद लागे पछाडि धुलोमा मान्छे हिँड्न सक्दैन। अब काठमाडौँकै हालत त्यस्तो छ।
हो
त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो गभर्मेन्ट सरकारले नै ध्यान दिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले नै ध्यान दिनुपर्छ। पक्कै पनि उहाँ सरले भनेपछि हाम्रो नेपाल देश भनेको स्वर्गको टुक्रा हो एउटा होइन।
हजुर हजुर
अनि हजुरको नेपालमा असम्भव भन्ने चिजै छैन कि नेपालमा एउटा हामी प्राकृतिक प्रकोपले धनी छौँ, हाम्रा खोला नाला छन्, नेपाललाई चिनाउने हरेक प्राकृतिक प्रकोप जस्तै सगरमाथाको देश भनेर चिनिन्छ, गौतम बुद्ध जन्मेको देश भनेर चिन्छौँ हामी चाहिँ, म सहरै सहर मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँलाई चिन्छौँ। हरेक हिसाबले हाम्रा चाहिँ त्यत्तिकै ढाका टोपीहरू होइन, त्यत्तिकै पालपाली खुकुरीहरूदेखि लिएर अनेक चिजहरू राडीहरूदेखि लिएर विश्व बजारमा चाहिँ अझ विशेष गरी भनेको वीर गोर्खालीहरूको देश होइन, ब्रिटिस लाउरेहरूको देश भनेर चाहिँ यहाँका सारा विश्वले चाहिँ हामीलाई चिनेको छ। त्यस कारणले गर्दा हामीले टुरिज्म भित्र्याउने धेरै नै सम्भावना छ। हामीले चाहिँ विदेशबाट चाहिँ कसरी टुरिज्म भित्र्याउने, हाम्रो नेपाललाई कसरी प्रमोट गर्ने भन्ने हामीले यस्तै भिडियो लिएर आइराखेको छौँ। हामीले पक्कै पनि हामी सबै नेपालीले जुटेर हाम्रो नेपाललाई प्रमोट गर्न सक्यौँ भनेदेखि पक्कै पनि हाम्रो नेपालको अर्थतन्त्र उकास्ने विकल्प भनेको चाहिँ टुरिज्म नै हो। हामीले लाखौँ टुरिज्म भित्र्याउन सक्छौँ र भनेर हामीलाई सरले जानकारी दिइसक्नु भएको छ। र हामी यहाँ कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। सर, हजुरलाई मनमा लागेको अथवा केही छुटपुट भएको जस्तो केही कुराहरू छ अथवा चाहिँ भनौँ न साइप्रस आउन चाहने हुने व्यक्तिहरूले चाहिँ ल है यति कुरा चाहिँ सिकेर आउनुहोस्, यो कुरा चाहिँ मेरो 8 वर्षको अनुभवले चाहिँ यो बतायो होइन। अब आउने भाइ बहिनीहरू अथवा आउने साथीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ सर?
हुन्छ। यदि कोही कसै अब नेपालबाट साइप्रसमा अब होटेल लाइनमा आउन चाहनुहुन्छ भनेदेखि मसँग एक्सपिरियन्स भएको भनेको होटेल लाइनमै हो।
आउनु, हजुर। हो।
मैले देखेको 8 वर्ष यहाँको जुन अब नयाँ नयाँ टेक्नोलोजी यहाँको जुन अब देखेको अनुसारले चाहिँ सबभन्दा पहिला भनेको र तपाईँहरू सिप सिकेर आउनुहोस्, बिना सिपमा नआउनुहोस्।
हजुर। हजुर।
अनि अब के सेक्टरमा तपाईँहरू आउँदै हुनुहुन्छ, यदि कुकमा आउनुहुन्छ भनेदेखि राम्रो अब कुन उसमा चाहिँ कुक हो, कुन डिपार्टको कुक, कुन चाहिँ आफ्नो अब स्किल केमा छ।
हजुर। कुन कुन डिपार्टमेन्ट कुन क्युजिङ हो? हजुर, स्किल केमा छ? हजुर।
अब यदि राम्रो चाहिँ मैले बुझेको अनुसारले सुसीमा चाहिँ राम्रो छ, यहाँनिर जताततै डिमान्ड हुन्छ, चाँडो लिन्छ, सुसीमा चाहिँ राम्रो छ।
हो। हजुर। लिने। हजुर। पक्कै पनि सरले त्यसको जानकारी दिइसक्नु भएको छ। अन्तिममा हजुरको नागरिक बोली हेरेर बस्नुहुने साइप्रसवासी हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ र हाम्रो नागरिक बोली हेरेर बस्नुहुने विश्वभर छरेर रहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ सर अन्तिममा?
हुन्छ सर, यो जुन नागरिक बोली हेरेर बस्नुहुने सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद होइन, धन्यवाद दिन चाहन्छु।
बोली। हजुर। हजुर। हजुर।
र तपाईँलाई पनि नागरिक बोलीमा 2 शब्द चाहिँ बोल्ने मौका मलाई नै दिनुभयो।
हजुर सर।
आज यो जुन पापोसमा होइन तपाईँ उहाँदेखि आउनुभयो र मलाई यति बोल्ने शब्द चाहिँ भनौँ न दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हजुर सर। हजुर। हजुर।
र जतिजना हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँको एउटा जीवन कथादेखि लिएर उहाँले गर्नुभएका यहाँका सङ्घर्ष, उहाँले चाहिँ पापोसमा आफूले सिकेर आफूले लिएको अनुभवलाई हामीलाई सुनाइसक्नु भएको छ उहाँको अनुभव। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरूले नागरिक बोलीलाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो नागरिक बोलीको चाहिँ फेसबुक पेज रहेको छ, त्यसलाई लाइक फलो गरिदिएर जोडिन सक्नुहुन्छ। त्यसै गरी टिकटक अकाउन्ट रहेको छ, टिकटक अकाउन्टमा पनि हजुरले फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ। भन्दै त म राजाराम बस्नेत पनि बिदा हुन्छु। हस्त नमस्कार, सबैजनाको शुभ दिन।
हस् त, नमस्कार।